कसो भइरहेछ त अनिल पिकनिक?
भइरहेको।
ये गया मेरे मुँह में। अहिले चाहिँ भ्यालीमा घाम लाएर अलिक क्लियर देखियो होइन। Hello guys, welcome back to my new video. So guys, स्वागत छ तपाईँहरूलाई एक नयाँ भिडियोमा। धेरै दिनपछि भिडियो अपलोड हुँदैछ आज होइन। अनि आज चाहिँ हामी जाँदैछौँ लुगु लामाटार हुँदै लाकुरी भन्ज्याङ होइन। यो चाहिँ हाम्रो एउटा छुट्टै एक्सपिरियन्सवाला भिडियो बन्दैछ। अनि आज चाहिँ हामी ट्राभल मात्रै गर्दैनौँ, सानो क्याम्पिङ जस्तो पनि गर्छौँ अनि पिकनिक जस्तो टाइपको मजाले नेचरसँग होइन, भ्यू हेर्दै, काठमाडौँको भ्यू हेर्दै। अनि सो बाँकी तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ। म फटाफट रेडी हुन्छु अनि त्यसपछि अनिललाई गोर्खुमा गएर पर्खिनु पर्ने हुन्छ। म अगाडि पुग्छु, ऊ चाहिँ चापागाउँदेखि आउँदैछन् होइन। सो के हुन्छ सबै भिडियोमा हेर्नु होला। ल गाइज, फाइनली निक्लियो होइन। अब यहाँबाट सिधै गोर्खु गएर अनिललाई भेट्नुपर्ने हुन्छ। हामी सँगै भिडियो बनाउँछौँ होइन। हाम्रो नाम पनि सेम सेम छ। मेरो नाम चाहिँ बिलाइक प्रवीण, उसको नाम चाहिँ बिलाइक अनिल होइन। हामी एउटै लगभग 5 किलोमिटर बाँकी छ यहाँबाट, अकर्डिङ गुगल म्याप। मोबाइल त्यहीँ छोडिएछ।
अकर्डिङ टु हुन्छ।
अकर्डिङ टु, म यो म्युट गरिदिउँला। ल।
मैले के भनेको थाहा?
के?
त्यो पहिला टेम्पर ग्लास हाले नि अङ्कलले नै हो, चेन्ज पनि अङ्कलले नै।
हरामी केटो।
अब यो ज्याकेट स्याकेट लगाएन होइन।
मैले त हुडी लगाएर आएको, तर सबै धुलो टाँसिँदो रहेछ। Bad lock. कस्तो आइरहेछ मेरो फेस?
तोरी लाउरे।
कसम?
कसम।
तर यस्तो जङ्गलमा नि प्लटिङ गरे यार, मान्छेले कहीँ नछोड्ने भयो जग्गा बेच्नलाई। एकछिन 5 मिनट जति ब्रेक लियो, त्यसपछि हिँड्यो हामी। उकालो आउँदा त बाइक तात्ने क्या, यो सानो सिसीको बाइकहरू। लाकुरी भन्ज्याङ 4 किलोमिटर ओन्ली यहाँबाट। ए, सब उकालै उकालो रहेछ यार। लाकुरी भन्ज्याङ कता हो दाइ? यता चाहिँ हो, यता अरे। चिप्लो चिप्लो, ए चिप्लो बाटो, ए लड्दै पड्दै। लाकुरी भन्ज्याङ है गाइज, लाकुरी भन्ज्याङ। तर यति बाटोलाई नराम्रो भन्न मिल्दैन। बाटो बिग्रेर भर्खर भर्खर सम्झाउने काम भइरहेको रहेछ, त्यसले गर्दा बाटो अलि हिलो हिलो छ। लाकुरी भन्ज्याङ, ल ठ्याक्कै। हजुर, टावर जाने बाटो चाहिँ कता हो सोधौँ न। यस्तो रहेछ गाइज, ल लाकुरी भन्ज्याङ। ओए, मलाई त तिन पानी गएको जस्तो भाइ भयो है। राडर जाने अब। ऊ त 1.5 किलोमिटर लेखाएको छ नि, त्यो के हो?
I know you told your friend you're not okay. And tell me
ए, जङ्गल रहेछ यार मस्तेर त।
Never said you
घना जङ्गल रहेछ, घना जङ्गल।
Guess you're trying to stay strong and fake a smile until I look away.
ल फेरि कता हो यहाँ?
But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
कस्तो दुईवटा बाटो छ यार जहाँ पनि। भ्यू टावर भनेपछि त अभियसली मासतिरै होला। View tower भनेपछि मासतिरै त होला नि। दुईवटा बाटो छ, भ्यू टावर भनेपछि मासतिरै त होला नि। अँ ल
Told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
range मिलाउनु पऱ्यो नि सबै। हँ हामी चाहिँ ठ्याक्क बाइक साइक राखेर अब मासतिर जानुपर्ने हुन्छ।
Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
view tower त क्लोज, तर चुकुलो खोल्न मिल्दो रहेछ।
As you fade away.
वरिपरिको भ्यू यस्तो छ।
As you fade away. As you fade away.
Oh my goodness, कति बवाल भ्यू देखिँदैछ यार यहाँबाट। यहाँ हामी भ्यू हेर्न आएको होइन, खासै यहाँबाट राम्रो भ्यू त देखिएन, तर आँखाले हेर्न चाहिँ राम्रो देखिन्छ, तर क्यामेरामा चाहिँ त्यति गतिलो नआउँदो रहेछ है।
मेरो त आँखाले पनि राम्रो देखेन।
ब्लरी ब्लरी भयो क्या। गाइज हामी चाहिँ अब यहाँबाट भ्यू हेरेर होइन, भ्याली भ्यू हेरेर निस्क्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ?
खाजा खान पिकनिक
खाजा खान जानुपर्ने हुन्छ होइन, पिकनिक जुन चाहिँ हामी आफैले बनाउँछौँ होइन, एकदम हेल्दी, हेल्दी त नभनौँ, त्यसमा पनि जङ्क मिसिएको त होला होइन।
होला।
यहाँ यसरी अन्डर कन्स्ट्रक्सन हुँदैछ, कामहरू चल्दैछ होइन।
As you fade away.
Guys हाम्रो चाहिँ पिकनिक सुरु हुनेवाला छ, अनि हामीले सबै सामानहरू रेडी गरिसक्यौँ। गुन्द्री ल्याएको थियो, गुन्द्री पनि हालिसक्यो होइन। अनि यता चाहिँ भ्याली भ्यू भनेर बसेको, अब तुवालो लागेर देख्न सक्नुहुन्छ तपाईँहरू आफै होइन। अब हामी सबै सामान मिलाउँछौँ पहिले सुरुमा दुइटै ब्यागबाट निकालेर। अनि यो चाहिँ पानी, अनि हाम्रो सेटअप चाहिँ यस्तो देखिन्छ कि अहिले टाढैबाट। चटपटे है आजको रेसिपी चाहिँ। हामीले चिया खाइसक्यौँ, मस्त चिया पनि लिएर आएको थियौँ, तर यहाँ कहाँ टटी टटी गनाउँदैछ
होइन, यो प्राकृतिक बास्ना हो,
हो र। अनि
बोटको बास्ना होइन। ऊ त्यो
अनिल चाहिँ यहाँ प्याज काट्ने काम जति अनिलको हो।
राम्रो सुनिँदो रहन्छ यार।
भाँडासाँडा माझ्नु पऱ्यो भने चाहिँ तलाउ यहाँ पनि रहेछ। ए बोतल पानी चाहिँ अलिक फायर गरौँ है। अनि हाम्रो चाहिँ यहाँ है भुजा, चाउचाउ, कागती, प्याज अनि काँक्रो सबै काट्ला पनि त्यो काँक्रो चाहिँ खाने हो।
त्यही त भने म आफैले पुरो मिलाएर यहाँ निकालेको। म मेरी बिल्ली मुझको ही म्याउ भने।
यस अफकोर्स।
हामी त खासमा भ्यू हेर्नु भन्दा नि पिकनिक हान्न आएको।
अँ भ्यूको खासै आश थिएन होइन, यस्तो तुवालो लाग्यो।
यहाँ त तै पनि रमाइलै छ है।
अँ
तुवालो लाएर क्यामेरामा देखाउनु नमिले हो कि, तर हामीलाई चाहिँ भरपुर मजा आइरह
अँ त्यही त। अब यहाँ आज चटपटे बनाउँछौँ अनि सिकेर अब चटपटे बिजनेस गर्नुपर्ने हुन्छ लास्ट अप्सनमा। त्यो पनि नराम्रो बिजनेस त होइन। हाम्रो चाहिँ रेडी भयो होइन, खाना सुरु गऱ्यौँ। कस्तो भइरहेछ त अनिल पिकनिक?
भइरह।
मिठो छ? फर्स्ट टाइम चटपट बनाएको है हामीले चाहिँ।
मैले त बनाएको थिएँ पहिला नि।
हो, मैले चाहिँ फर्स्ट टाइम बनाएको।
Cheers guys.
ये गया मेरे मुँह में। हाम्रो चाहिँ प्याकअप भइसक्यो सबै सामान। अब यो भ्यूलाई छोडेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ होइन। लगाइ चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। यो थाहा छैन तर यो खान्छन् मान्छेले।
मान्छेले नि खान्छन् हो र?
अँ यो सिस्नो हालेर खान्छन्। अँ लिपे, अँ यो खान्छन्।
यसको नाम लिपे हो, लिपे। यो त अनि खतरा मिठो मान्छ नि गाई भैँसीले।
अँ मान्छेले नि सिस्नोमा हालेर मिसाएर खान्छन् क्या।
वाह, त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई खानु छैन यो भैँसीले नै खाओस्।
अँ सो गाइस यो सब प्याकअप भइसक्यो होइन।
तर यहाँबाट हामीले एकदम बेस्ट लोकेसन चुज गरेछौँ होइन।
Yes.
अनि यता नि बाटो छैन, अलिअलि बाटो भएको नि भत्केछ होइन। यहाँ कोही आवत जावत नगर्ने जुन त्यति। अनि तर रमाइलो भयो आज जस्तो थियो। अब हामीले अलिअलि भिडियोमा एक्सप्रेस गरिहाल्छौँ होइन। अहिले चाहिँ भ्यालीको भ्यू एकदम बबाल आएको छ।
अहिले बबाल आइरहेको छ। उता भ्यू टावरमा गएर हेर्नुपर्छ। अब भ्यू टावर यतापट्टि छ। ब्यागमा हाल्नु तपाईँ।
होइन, हातमा धुन्दा रहेछ नि। यतातिर डस्टबिन हुन्छ, त्यहीँ हाल्ने क्या।
ए, त्यो पनि सही हो। गुड जब।
किन बोक्नु?
छैन नि।
भ्यूको आस यहाँबाट भ्यू देखिन्छ भनेर दुई दुईचोटि आइयो, तर दुईचोटि नै निराश भइयो क्या होइन। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। Thanks for watching, bye bye. Subscribe गर्नु अनि के भन्ने।